अब सुरु भयो। अब रवि लामिछाने पक्राउ गर्ने जुन उहाँहरूले यति ठुलो आँट गर्नुभएको छ, अब सदन र सडकबाट यो राज्य सत्तामा बसेर यी अनैतिक क्रियाकलाप गर्ने, भ्रष्टाचार गर्ने यी फटाहरूलाई हामीले लखेन्डे दिन आएको। प्रमाण कहाँ छ? प्रमाण उहाँले ल्याइदिनु पर्यो। ल्याप्चे लाएको रवि लामिछानेले ल्याप्चे लाएको चाहिँ कागज, प्रमाण, निवेदन फर्म भरेको निवेदन, माइनोटमा साइन गरेको माइनोट, त्यो अब गगन थापाले कहाँबाट ल्याउनुहुन्छ? भ्रष्टाचार गरेको कुरा, सहकारी ठग भन्ने कुरा कहाँबाट आउँछ र? त्यो आउँछ र? त्यहाँ त सहकारीको पैसा ठगेको त देखिएन नि त।
तपाईँहरूको
संसदीय समितिले भनेको मसँग छ ल्याप्चे लगाएको कागज देखाउँ, मसँग छ चाहिँ तपाईँको चाहिँ निवेदन भरेको फर्म देखाउँ भनेर त उहाँले भन्नुभएको, प्रमाण देखाउँ भन्नुभएको थियो।
प्रमाण देखाउँ
अब उहाँको कुन नैतिकताको राजनीति गर्नुहुन्छ उहाँले? गलत काम गरेर ल्यायो कि राम्रोसँग ल्यायो कि घर बेचेर ल्यायो, त्यो कसरी चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो भनेर पहिले कर्मचारीले सोध्छ।
रवि लामिछानेसँग।
आत्तिसके सर, डराइसके सबै। यहाँ छानबिन गर्ने हो भने त सबै आधी सांसद तपाईँको चाहिँ छानबिनमा आधी सांसद यहाँ चाहिँ संसदै खाली हुन्छ। नेपाली काङ्ग्रेसले त यदि रवि लामिछाने नलाँदा त उहाँहरूको राजनीति नै सिद्धिने भयो। त्यो कारणले उहाँहरूले जेलमा लान ठुलो यहाँको कता उहाँहरूको गृहमन्त्री, उहाँहरूको चाहिँ एउटा दुई तिहाईको सरकार भएपछि आरोप लाउन सजिलो छ। त सहकारी ठग भने हो नि त, यहाँ त सहकारी ठग भनेको छ। त्यो ठग चाहिँ कुन चाहिँ आधारले भयो त? सरासर चाहिँ तपाईँको रवि लामिछानेलाई सक्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सक्ने उद्देश्यका साथ यो संरचना बनेको छ। यी संसद।
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सहकारी केन्द्रीय सहकारी विभागका उपप्रमुख निरज गौलीजी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदम ठिक छ
ल अब हजुर त आरामै हुनुहुन्छ, तर पार्टी अलिकति बिमारी भएको हो कि अथवा पार्टी सभापति अलिकति बिरामी अवस्था जस्तो देखियो माहौलले।
हजुर,
हिजो एकाएक रास्वपाको पार्टी कार्यालयमा सभापतिलाई प्रहरी पक्राउ गर्ने भन्ने किसिमको हल्ला फिज्यो, प्रहरी पनि केही पुगे जस्तो देखियो, यद्यपि प्रहरीले पक्राउ गरेन, कारण के होला?
ठिक छ, देखियो।
हिजोको माहौलबाट सुरु गरौँ न, के भएको थियो हिजो? सभापति फेरि जेल जान सक्ने अवस्था हो त सहकारी ठगी प्रकरणमा?
होइन, यो अवस्थामा, अहिलेको यो अवस्थामा अतिरञ्जित बनाइएको छ। एउटा सहकारी छानबिन समितिले क्लिन चिट दिएको अवस्था हो। कुनै पनि संलग्नता छैन भनेर तपाईँको चाहिँ सहकारी चाहिँ हाम्रो त्यहाँ विभागमा त अब यो हुनुपर्ने खास नियम कानुन सम्मत ढङ्गले चाहिँ सहकारी कार्यविधिमै छ नि त। त्यो अनुसार कानुनी रूपमा चाहिँ उहाँलाई खोजी कार्य गर्ने, उहाँलाई चाहिँ के हो उहाँले लिएको ऋण लिएको हो कि होइन सार्वजनिक सूचना जारी गर्ने विविध कुराहरू हुँदाहुँदै सहकारीको नियम कानुनभन्दा पनि बाहिर गएर संसदीय समिति बनाएर त्यो चाहिँ रवि लामिछानेलाई चाहिँ यहाँ यो जुन राजनीतिक चाहिँ निषेधको राजनीति चाहिँ एउटा बनाएर उहाँहरूले चाहिँ रवि लामिछानेले हाल्ने उद्देश्यका साथ बनाएको थियो। तर कुनै पनि एउटा सहकारीको ऋणमा पनि छैन, तपाईँको के अरे खाता पनि खोलेको छैन, त्यहाँको सदस्य पनि छैन, कहीँ कुनै नभेटेपछि माइनोटमा पनि साइन छैन, कुनै ठाउँमा नभेटिसकेपछि उहाँले अब अहिले चाहिँ के कुरा आयो भने होइन गोर्खा मिडिया नेटवर्कमा पैसा लगेको चाहिँ गलत भयो नि त, त्यहाँ पो हेर्नुपर्ने भयो भन्ने खालको यो भ्रम सिर्जना गर्ने, मिडिया ट्रायल गर्ने खालको काम गरेको छ। यो चाहिँ सरासर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको आक्रमण, पार्टीप्रति आक्रमण हो। यो आक्रमणलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीरतापूर्वक यो कुरालाई अध्ययन गरेर अब आगामी दिनमा हाम्रो
भनेको यो आक्रमण हो त्यसो भए रास्वपामाथि, यो सहकारी प्रकरण होइन।
एकदमै यो आक्रमण सहकारी प्रकरण त कसरी हुन्छ त मिलन सर? संसदीय समितिले क्लिन चिट दिएको अवस्था हो नि त। किन भन्नु
तर संसद समितिले त क्लिन चिट होइन, रविजी आफै बाटो भएर भन्नुभयो भनेका छन्।
यो दुई जिब्रे चरित्र चाहिँ अब हाम्रो सभापतिले गर्नुभएको छ।
के हो यो?
र अस्तिको लास्ट टाइममा उहाँले भन्नुभएको छ कि होइन रवि लामिछानेलाई दोषी कहीँ पनि देखिएन, उहाँले गरेको फर्म पनि भर्नुभएको रहेनछ, उहाँ सदस्य पनि हुनुभएको रहेनछ, उहाँ ऋण लिन पनि जानुभएको रहेनछ, साइन पनि गर्नुभएको रहेनछ, जमानीमा पनि साइन छैन, उहाँले माइनोट त्यहाँबाट ऋण मागको माइनोटमा पनि माइनोट पनि छैन, होइन? त्यस कारणले कुनै पनि देखिएन र उहाँको संलग्नता भएन भन्ने कुरा त समितिका सभापतिको स्वयं चाहिँ उहाँले भन्नुभएको छ त, सार्वजनिक मिडियामै कुरा गर्नुभएको छ होइन?
होइन, सहकारीबाट चाहिँ गोर्खा मिडिया नेटवर्कसम्म लानलाई उहाँको संलग्नता होइन, तर गोर्खा मिडिया नेटवर्कमा आएको पैसा दुरुपयोग अथवा अपचलन गर्न त रवि लामिछानेको हात हो नि भन्ने कुरा हो भन्छ नि त।
होइन, हो हो हो।
फेरि के हो यो खासमा?
अब अब यो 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 फेरि अलि अलि अर्कै कुरा, यो चाहिँ भाषा यो चाहिँ अलिकति यहाँनिर मिलाइएको छ।
यो मिलाइएको भाषा।
यो कस्तो भने फसाउने मिलाइ चाहिँ उद्देश्यका साथ यो भाषा मिलाएको हो। किन भन्नुहुन्छ भने तपाईँको त्यो हिसाबले जाने हो भने त भोलि रवि लामिछानेज्यूले, हाम्रा पार्टी सभापति रवि लामिछानेज्यूले चाहिँ कर्मचारीहरूलाई तलब दिए र कर्मचारीहरूले फेरि भोलि उहाँहरूको चाहिँ घर भाडा तिर्नुभयो होला बसेको ठाउँमा, अनि चाहिँ होटलहरूमा जानुभयो होला, बिल तिर्नुभयो होला, अनि चिया पसलमा गएर तपाईँको चाहिँ चियाको बिल पनि तिर्नुभयो होला चिया पसलमा। अब त्यो चिया पसलेलाई पनि खोजेर तपाईँको चाहिँ अब यहाँ चाहिँ सहकारी ठगेको पैसा तिमीहरूले लगेको रहेछ, त्यो फिर्ता गर्नु पर्ने, उहाँहरूलाई पनि अब समातेर चाहिँ अध्ययन गरेर उहाँहरूले चाहिँ यो चाहिँ तिर्नुपर्छ भन्ने यस्तो पनि हुन्छ।
होइन, रवि लामिछाने कर्मचारी मात्रै पनि त होइन नि, उनी त प्रबन्ध निर्देशक हो नि त।
प्रबन्धन निर्देशकको होइन,
त्यो भएको हिसाबले त उनी पनि त जिम्मेवारी दायित्व त हुन्छ होला नि, के हुँदैन?
यहाँनिर हुन्छ। तपाईँले जुन कुरा यहाँ उठाउनुभयो एकदमै उहाँको चाहिँ जिम्मेवारी हुन्छ, तर स्वयं यो चाहिँ तपाईँको उहाँ अडिट रिपोर्टमा पनि छ, कार्यकारी अध्यक्ष जीबी राईले त्यो रकम ल्याएर यहाँ चाहिँ चलाउनु पर्यो, कर्मचारीहरूलाई तलब दिनु पर्यो, मैले ल्याएको छु, मैले चाहिँ विभिन्न शीर्षकमा मैले ल्याएको छु भनेर उहाँले भन्नुभएको छ।
हो।
अब आफ्नो अब उहाँले ल्याउनु कसरी ल्याउनु भयो भनेर त हाम्रो त त्यहाँ चाहिँ म्यानेजरले अर्थात् प्रबन्ध निर्देशकले तपाईँको चाहिँ कार्यकारी अध्यक्षलाई सोध्ने कुरा पनि हुन्न। तपाईँले पैसा कहाँबाट ल्याउनु भयो, किन चाहिँ तपाईँको चाहिँ ल्याउनु भयो, के गरेर घर बेचेर ल्याउनु भयो कि के गरेर ल्याउनु भयो सोध्ने, के कर्मचारीले सोध्ने, भनौँ न आफू कार्यकारी अध्यक्षलाई सोध्ने एउटा त्यो चाहिँ सोध्न सक्ने आधार हुन्छ त? सोध्न सकिन्छ त? सकिँदैन नि त। तपाईँको स्वयं अध्यक्षले मैले व्यवस्थापन गर्नलाई पैसा ल्याएको छु, यो चलाउनु होला, त्यहाँ तिर्नुहोस्, त्यहाँ चाहिँ मिलाउनुहोस्, सबै उहरू चाहिँ कर्मचारीहरूलाई तलब दिनुहोस् भनिसकेपछि चेक काट्नुभयो, उहाँले चलाउनु भयो। उहाँले मतलब व्यक्तिगत हिसाबले चलाएको पनि होइन, त्यहाँको चाहिँ व्यवस्थापन गर्नलाई उहाँले चाहिँ चेक साटेर उहाँहरूलाई दिनुभयो। त्यसमा चाहिँ यो त्यति ठुलो कुरा, भ्रष्टाचार गरेको कुरा, सहकारी ठग भन्ने कुरा कहाँबाट आउँछ र? त्यो आउँछ र? त्यहाँ त म्यानेजर उहाँले
भनेको रवि लामिछानेलाई अहिलेको अवस्थामा सहकारी ठग भन्न मिल्दैन त्यसो भए, अथवा होइन?
अब सहकारीको पैसा ठगेको त देखिएन नि त, संसदीय समितिले भनेको होइन र?
के हो कुरा तपाईँहरूको?
क्लिन चिट अब उहाँले कुनै पनि चाहिँ कागजहरूमा साइन गरेको र हस्ताक्षर गरेको, निवेदन भरेको चाहिँ कुनै पनि देखिएन भन्ने कुरा त भएको छ नि त। अब यो सँगसँगै फेरि एउटा सहकारी ऐन नियम कानुन अनुसार के भन्छ भन्नुहुन्छ भने सहकारी संस्थाको सदस्य हुनुपर्छ, सहकारी संस्थाको चाहिँ तपाईँको शेयर सदस्य हुनुपर्छ। शेयर सदस्य भइसकेपछि मात्रै ऋण पाउने, त्यहाँको चाहिँ ऋण लिने, यी विविध कुराहरू हुन्छन्। अब कहाँ चाहिँ कुन चाहिँ उसमा चाहिँ अब हाम्रो हुन त स्थापित दलका महामन्त्रीज्यूले भन्नुभएको थियो नि, मसँग छ ल्याप्चे लागेको कागज देखाउँ, मसँग छ चाहिँ तपाईँको चाहिँ निवेदन भरेको फर्म देखाउँ भनेर त उहाँले भन्नुभएको थियो, प्रमाण देखाउँ भन्नुभएको थियो नि त।
प्रमाण देखाउँ।
अब उहाँको कुन नैतिकताको राजनीति गर्नुहुन्छ उहाँले? प्रमाण कहाँ छ? प्रमाण उहाँले ल्याइदिनु पर्यो। ल्याप्चे लाएको रवि लामिछानेले ल्याप्चे लाएको चाहिँ कागज, प्रमाण, निवेदन फर्म भरेको निवेदन, माइनोटमा साइन गरेको माइनोट, त्यो अब गगन थापाले कहाँबाट ल्याउनुहुन्छ? र उहाँलाई एउटा तपाईँको चाहिँ झुटो एउटा चाहिँ कागजहरूको चाहिँ उ गरेको मुद्दामा झुटो कागज, फर्जी कागजहरू चाहिँ उहाँले ल्याएर अर्कालाई चाहिँ एउटा के छ भने आरोप लाउने उद्देश्यका साथ जुन खालको उहाँले एउटा संसद जस्तो जिम्मेवार दलको नेताले यस्तो कुरा गर्नुभएको छ, यो अब हामीले कानुन बमोजिम हामीले अदालती प्रक्रिया सुरु गर्ने कुरा यहाँलाई अवगत गराउन चाहन्छु। र
भनेको अहिलेको अवस्थामा रवि लामिछानेमाथि जुन किसिमको ब्लेम लगाएको छ नि, सहकारी ठगको ट्याग लगाइएको छ नि, त्यो सरासर गलत हो भन्ने नै हो त?
हजुर हजुर हजुर
त्यसमा तपाईँहरूको भनाइ अथवा होइन केही हदसम्म सहकारीमा को पैसा चलाउनु मात्र रवि लामिछाने दोषी हो भन्ने हो के हो खासमा?
एकदम होइन, उहाँले यस्तो छ, अब उहाँले चाहिँ एकदमै अब तलब खानुभयो, त्यहाँबाट ल्यायो, उहाँबाट कहाँबाट ल्याउनु भयो, जीबी राईले ल्याउनु भयो, उहाँले तलब खानुभयो भन्ने कुरा हो भने त्यो कुरा अब त्यहाँनिर देखिएको पनि छ। अब तलब खाएको उसमा काम गरेर तलब लिनुभयो होला, अर्थात् जीबी राई चाहिँ तपाईँको चाहिँ कार्यकारी अध्यक्ष भनेको सर्वैसर्व हुन्छ। हेर्नुहोस्, कार्यकारी अध्यक्षले गरेका काममा उहाँले अरू हामी म्यानेजर भए पनि, अरू चाहिँ तपाईँको व्यवस्थापक भए पनि, एमडी भए पनि, जे राखे पनि, सिओ राखे पनि, त्यो कार्यकारी अध्यक्ष भनेको चाहिँ सर्वै सर्व हुन्छ र उहाँले भनेको कुराहरू कसैले पनि त्यहाँ चाहिँ काट्न पनि सक्दैन। त्यसले गर्दाखेरि उहाँहरूले भनेको कुरालाई चाहिँ यो नमान्ने भन्ने कुरै हुँदैन क्या। त्यसले गर्दाखेरि उहाँले त्यो शीर्षकमा ल्याएर तलब खानुभयो, काहीँ केही गर्नुभयो भने अब तलब खाएकोमा त्यसरी चाहिँ अब मुद्दा लाग्छ भने त यहाँ त देशैभरि तपाईँको चाहिँ अब कुन संस्था चलाउने, कुन संस्थामा जागिर खान जाने, कहाँ जाने त, त्यो अवस्था चाहिँ हो। अब सञ्चालकले कसरी ल्यायो, अवैध पैसा ल्यायो कि बा चाहिँ तपाईँको चाहिँ गलत काम गरेर ल्यायो कि राम्रोसँग ल्यायो कि घर बेचेर ल्यायो, त्यो कसरी चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो भनेर पहिले कर्मचारीले सोध्छ। जागिर खाँदाखेरि गएर जागिर खाने, मैले जागिर पाएँ भनेर जाने कि त्यहाँ गएर तपाईँले यो गरेको त्यो गरेको के हो त स्पष्ट हामीलाई भन्नुहोस् भन्ने कहीँ भनिन्छ र यो कहीँ छ? त्यसो छ भने मलाई भनिदिनुहोस् न।
तर फेरि किन आयो त हेर्नुहोस् त, हिजो रास्वपाको सभापति पार्टी कार्यालयमै चाहिँ पक्राउ पर्ने भन्ने खालको हल्ला मैच्यो, राति 10, 11, 12 बजीसम्म तपाईँहरूको निद हराम भयो।
अब हो यो हो, यही
के हो यो, के हो त फेरि?
हो, यो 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 यही हो तपाईँको राजनीति। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ रवि लामिछानेलाई सकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ र हिजोदेखि हामीले चाहिँ ठग्दै आएका, हामी फटाइ गर्दै आएका, हामी चाहिँ भ्रष्टाचार गर्दै आएका ती कुराहरू सबै ढाकछेप गर्नलाई, सबै गर्नलाई चाहिँ उहाँहरूलाई सजिलो हुने भयो। अब राष्ट्रिय स्वतन्त्र पार्टी आउँदा त एकदम अप्ठ्यारो भयो नि त, डिस्टर्ब गर्यो।
भनेको रविलाई सकाउनकै निमित्त यो गरिया हो त्यसो भए।
सो अब अहिलेको अवस्थामा संसद जस्तो त बल्ल देखिएको छ। संसद हिजो चाहिँ यो स्वतन्त्र पार्टी बाहेकको संसद हेर्न हेरौँ हेरौँ लाग्थ्यो तपाईँहरूलाई, यसो इमेजिन गर्नुहोस् त सर। बल्ल चाहिँ 21 जनामा पनि अब अहिले 20 जना हुनुहुन्छ भने एकजना उपसभामुखज्यू हुनुभयो, 20 जना चाहिँ तपाईँको चाहिँ संसदले त्यो रोस्ट्रम, त्यो चाहिँ सदन जस्तो भएको छ। किनभने आम नागरिकका, आम ती पीडित दुःखका चाहिँ ती सम्बोधन गर्ने कुराहरूमा सबभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाएको छ। यी अरू कुरा चाहिँ जम्मा त हजुरले देख्नुभएको भनेको एउटा गगन थापाज्यू र विश्वप्रकाशज्यूको कुरा चाहिँ सुन्नुभएको छ। त्यो चाहिँ रवि लामिछानेलाई ए सहकारी ठग हो, यसले प्रमाण छ, यसलाई गर्नु पर्यो, छानबिन गर्नु पर्यो, राजनीति। अब खालि त्यही रवि लामिछानेभन्दा अरू कुरा त उहाँहरूले गर्नुभएको मैले त सुनेको छुइनँ। नीति बनाउने, नीति यस्तो बनाउने, नियम कानुन यस्तो बनाउने, यस्तो खालको चाहिँ हाम्रो समस्याहरू यहाँ छ, यो सम्बोधन गर्ने भन्ने कुरा कहिले सुन्नुभएको छ? सुन्नुभएको छ सर तपाईँले? अहिले त खालि रवि लामिछाने यसलाई कसरी सक्ने भन्ने कुरा चाहिँ अब स्थापित दलहरू नेताजीहरूले चाहिँ अहिले त्योभन्दा बाहिर उहाँहरूले देख्नु नै भएको छैन कि
अहिलेको सत्तापक्षीहरूलाई हेर्ने हो भने त विशेष गरी काङ्ग्रेस र अहिलेको गृहमन्त्री त जसरी भए पनि अब रवि लामिछानेलाई पनि समात्नुपर्छ, किनकि सहकारी प्रकरणमा समितिले जसरी एउटा निर्णय दियो र कारवाही गर्न सिफारिस गर्यो, त्यो कार्यान्वयन गर्नलाई हिजो मात्रै चाहिँ गृहमन्त्रीले आदेश दिइसके पछाडि चाहिँ अब जसरी पनि रवि लामिछाने पक्राउ पर्छ, उनीसँग कुनै उपाय नै छैन भनेको छ के। यदि रवि लामिछाने पक्राउ पर्यो भने रास्वपाको भविष्य सकियो पनि भन्छन्, अथवा र रास्वपा के हुन्छ समग्र रूपमा यहाँले देख्नु भएको?
होइन। अब रास्वपा भनेको चाहिँ अब रास्वपाको राजनीति सुरु भएको छ, अब सुरु भयो।
यो अब सुरु भयो।
अब रवि लामिछाने पक्राउ गर्ने जुन उहाँहरूले यति ठुलो आँट गर्नुभएको छ, अब सदन र सडकबाट यो राज्य सत्तामा बसेर यी अनैतिक क्रियाकलाप गर्ने, भ्रष्टाचार गर्ने यी फटाहरूलाई हामीले लखेट्ने दिन आएको छ, सडकबाट लखेट्ने दिन आएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले अब यो सडकको नेतृत्व पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
भनेको अब तपाईँहरू सडक सङ्घर्षमा जानुहुन्छ त्यसो भए सभापति र यदि पक्राउ गर्यो भने।
सडक सङ्घर्ष हामीले शान्तिपूर्ण राजनीतिकमा आउने, जनताका मन जित्ने र जनताका समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने जुन उद्देश्य हाम्रो चाहिँ एउटा कुठाराघात गरिन्छ यदि भनी अब सडक नतताइकन हामीले र सडकबाट यिनलाई चाहिँ एउटा यिनको साइजमा ल्याउन हामीले सडकबाटै ल्याउनु पर्ने अवस्था आएको छ। र यो चाहिँ नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ र पटक पटक यो चाहिँ आक्रमण गर्ने कुनै एउटा व्यक्तिको पछि लागेर, कुनै राजनीतिक दलको पछि लागेर स्थापित दलहरूले जुन खालको अहिले यो चाहिँ एउटा रणभुण्डमा चाहिँ बनाएको छ, मिडिया ट्रायल गरेको छ, अब यो चाहिँ अब अन्त्य हुन्छ।
मिडिया ट्रायल भएको हो तपाईँहरूमाथि अहिले?
एकदम मिडिया ट्रायल गरेर हिजो के गर्दा हुन्छ
यो त सहकारी ठगलाई कारवाही हुनुपर्छ भन्ने जोरदार चौतर्फी रूपमा माग छ, चौतर्फी रूपमा आवाज उठाएको छ, तपाईँहरू फेरि मिडिया ट्रायल भयो भन्दै हुनुहुन्छ।
होइन? ए सर, एउटा कुरा म अहिले गर्दैछु। संसदीय समिति भनेको रवि लामिछानेको लागि मात्रै भएन, अर्को 85 अर्ब 77 लाख, 85 अर्ब 67 लाख, 67 लाखको त निवेदन आउँदा उहाँहरूले छानबिन कुन के गर्नुभयो त? अझै यो चाहिँ तपाईँको चाहिँ यो त्यति त्यहाँ जुन निवेदन परेको मात्रै त्यति भयो। 29वटा चाहिँ सहकारीहरूको ठुल्ठुलो सहकारीहरू जस्तै यो लाली गुराँसको भयो, जस्तै नवकान्तिपुरहरूको भयो, यी चाहिँ तपाईँको सहकारी ठग अब जस्तै यो धेरैवटा छ, जीबी राईको पनि त्यसमा जोडिने भइहाल्यो। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ नेताहरू छ नि त, संसदै स्वयं चाहिँ अब सहकारीको अपचलन गरेकोमा भन्नुभएको छ। उहाँको विषयमा केही बोलेको सुन्नुभएको छ? उहाँहरूले त स्वयं ऋण लिएको प्रमाण छ। धनराज गुरुङको कुरा आएको छ। धनराज गुरुङको विषयमा गगन थापा, विजय प्रकाशले एक वचन बोल्न सक्नु भएको छ? उहाँहरूले त स्वयं सञ्चालकबाट
होइन, भनेका छन् कारवाही हुन्छ, यदि प्रमाण छ दोषी देखिन्छ भने कारवाही हुन्छ भनेर प्रश्न रूपमा भनेको छ नि त गगन थापा र विश्व प्रकाशले।
होइन कारबाही हुन्छ त्यो समितिमा ती कुराहरूलाई चाहिँ किन छलफल गरिएन? उहाँ धनराज गुरुङको विषयमा किन छलफल गरिएन? तपाईँको चाहिँ लाली गुराँसको विषयमा किन छलफल गरिएन?
आफ्नालाई बचाएर अरूलाई कारवाही चाहिँ निर्दोषलाई दोषी बनाउन खोजिया हो त्यसो भए।
यो एउटा के छ भने तपाईँको एउटा राजनीतिक प्रतिशोधको राजनीति, निषेधको राजनीति हो यो,
अनि रवि लामिछानेसँग प्रतिशोध साध्नुपर्ने के छ?
होइन?
भर्खरै जन्मिँदै गरेको पार्टी, न सङ्गठन दह्रो छ न कुनै किसिमको भिजन छ भन्छन्, फेरि किन प्रतिशोध चाहियो रवि लामिछानेसँग?
अब होइन, आत्तिसके सर, डराइसके सबै। यहाँ छानबिन गर्ने हो भने त सबै आधी सांसद तपाईँको चाहिँ छानबिनमा आधी सांसद यहाँ चाहिँ संसदै खाली हुन्छ। सहकारी मात्रै ए भ्रष्टाचारका मुद्दा, सहकारीका कुन यी सबै तपाईँको चाहिँ यी ल्याउने हो भने त यी त सबै तपाईँको जान्छ नि त जेल,
छानबिन गर्ने हो भने त्यसको लागि भए पनि रवि लामिछानेलाई जेल हाल्नै पर्छ, नत्र भने यिनीहरूको
हाल्नै पर्छ। यदि उहाँहरूको ढाकछोप गर्न, अब कस्तो कुरा गर्नुहुन्छ तपाईँले, यत्रो सुन्नु भएको छैन? भर्खर चाहिँ अस्ति चाहिँ यत्रो दुई तिहाईको दम्भ 5 वर्षभन्दा पहिलेका चाहिँ हाम्रा भ्रष्टाचार मुद्दाहरू सबै चाहिँ हाम्रो आम माफी पाउनुपर्छ भन्ने चाहिँ नेतृत्वले सही गर्छ भन्ने सोच्नु भएको छ? राम्रो गर्नेलाई यहाँ तपाईँको दिएको छ, बीपी कोइरालालाई राम्रो दिएको थियो, मदन भण्डारीलाई यहाँ चाहिँ माथि आउन काम गर्न दिएको थियो, यिनले दिन्छन्। अब रवि लामिछाने त के, अब उहाँको त कुरा त यो त तपाईँको यो चुनावभन्दा अगाडि हुनु हो भने र तपाईँको यस्तो पार्टीको चाहिँ माहौल बन्थ्यो भन्ने भने त अस्ति नै सिद्ध्याउँथे, अस्ति नै सिद्ध्याउँथे। तर अहिले आएर कमसेकम जनताका आवाज सदनमा अलिकति आवाज आएको छ। ती समस्याहरूलाई सम्बोधन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले अबको विकल्प भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी
होइन, त्यो त हो, तपाईँहरूले भन्दै आउनु भएको वैकल्पिक शक्तिको रूपमा रासोपा नै हो भने, तर जनताले त पछि समय के भन्न थाल्यो भने रासोपा पनि पुरानै ढर्रामा हिँड्यो, खालि नयाँ कोट मात्रै लगाएको रहेछ, पुरानै हो यो त भन्न थाले। के हो यो कुरो?
होइन। पुरानोमा कसरी कुन अर्थमा चाहिँ उहाँहरूले भन्नुभयो, तर यस्तो हो, अब मान्छेले त्यहाँसम्म संसदमा गइसकेपछि सँगै देखिएको भएर, सँगै हिँडेको भएर, अब सँगै हिँड्नै नहुने भन्ने त होइन नि।
अनि जनताले भन्न थालेछन्।
संसदमा गएपछि सँगै बस्ने छ, सँगै बसिन्छ र सहकार्य पनि हुन्छ। अब हाम्रो त अहिले जनमतले के भनेको छ भने सबैसँग मिलेर जानु होइन। अहिले चाहिँ तपाईँ चाहिँ एक्लै गरेर बहुमत सरकार चलाउने भन्ने जनमतै होइन। अब त्यो हुँदा त हामीले त सहकार्य गर्ने कुरा, सामान्य कुरा, काम गर्न दिन्छौँ, आउनुहोस्, मन्त्री चलाउनुहोस्, तपाईँहरू जस्तो मान्छे चाहिएको छ भनेपछि के गर्ने त? अब हामी त त्यही मन्त्री भएर काम गर्नैलाई चाहिँ जाने गएको हो नि त।
हो।
त्यो अवस्था केही साथीहरूको भनाइ छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ गएर के गल्ती गर्यो त? स्वतन्त्र पार्टीका मन्त्रीहरूले के काम गरे त? के गल्ती गरे त? एउटा चाहिँ गल्ती तिमीहरूले यो गर्यौ, यो चाहिँ फटाइ काम गर्यौ, यो चाहिँ तिमीहरूले नराम्रो काम गर्यौ भन्ने कुरा त कहीँ छ त? छैन नि। त्यस कारणले हामी सँगै गए तापनि, अब त्यहाँ गएर सहकार्य गरे तापनि गलत काम हामीले गर्न हामीलाई छुट पनि छैन, गर्दा पनि गर्दैन।
जम्मो टोली चीन प्रस्थान गर्यो, तपाईँहरूका उपसभापति लगायत चाहिँ केही 14 जना सांसद र प्रतिनिधिहरूसहित चाहिँ चीन जानुभएको थियो।
जानुभयो
त्यसकै गएकै भोलिपल्ट यो खालको एउटा दुर्घटना एउटा घट्यो र बोलाइ पनि सक्नु भएको छ।
घट्यो हो।
भनेको अब रासोपाले रणनीतिक खालको कुनै एउटा परिवर्तन गर्न खोजे अथवा केही चाल चल्न खोजेको अवस्था हो अहिलेको अवस्थामा, अथवा तपाईँहरू पनि तयारीमा लाग्नु भएको छ, अब सभापति जाने अवस्था आयो, अब हामी चाहिँ एकजुट हुनु पर्यो भन्ने खालको हो, अथवा के छ अहिलेको?
त्यस
अब के हुन्छ तपाईँहरू समग्र रूपमा तयारी के छ तपाईँहरूको?
होइन, त्यस्तो होइन। अब हाम्रो रणनीति त्यस्तो होइन, हामी मैत्रीपूर्ण भ्रमण हो। केही साथीहरूले निम्तो गर्नुभयो, अब उहाँबाट निम्तो आएको थियो, केही साथीहरू जानुभएको छ, एउटा भ्रमण हो। त्यही पनि आज हामी रिटर्न भइहाल्ने कुरा भएको छ। पार्टीको चाहिँ निर्णय अनुसार उहाँहरू चाहिँ तुरुन्त फिर्ता आउने भन्ने कुरा भएको छ। जुन खालको एउटा चाहिँ अहिले यो चाहिँ राजनीतिक तरङ्ग सिर्जना भएको छ, मिडिया ट्रायल भएको छ, त्यसलाई चाहिँ अब यस्तो भएको छ भन्ने कुरा उहाँहरूले पनि जानकारी पाउनुभयो र आजै आइसक्नु भएको छ। उहाँहरू आजै आउने कुरा भइसकेको छ, आज आउनुहुन्छ उहाँहरू।
आज आउनुहुन्छ उहाँहरू।
भ्रमण अब त्यहाँको स्थगित गरेर आउनु भएको छ। उहाँ मैत्रीपूर्ण भ्रमण हो, भ्रमणमा त्यसमा त समस्या केही भएन, आउने जाने कुरा क्रम जारी हुन्छ। त्यसमा खासै चाहिँ अब राजनीतिक रणनीति कार्यनीति भन्ने खालको त्यस्तो चाहिँ होइन, मैत्रीपूर्ण भेटघाट चिनजानको कुरा हो र सामान्य कुराहरू चाहिँ अहिले छलफल हुन्छ, 3 दिनभन्दा बाहिर अर्को केही त्यस्तो विशेष केही पनि छैन।
हिजोको घटनालाई लिएर धेरैले धेरै खालको, अब हामी अन्त्य अन्त्यमा पनि छौँ, धेरै खालको टिक्का टिप्पणीहरू पनि गरे। अब कतिले चाहिँ रवि लामिछानेको अब चाहिँ दिन सकियो होइन, अब यो अब चाहिँ सड्ने भयो भन्ने खालको कुराहरू आइरहेका छन् होइन। अब धेरै तपाईँहरूका शुभचिन्तकहरू अलिकति दुखित पनि भएका छन्, अब के हुने हो भन्ने पनि चिन्ता पनि व्यक्त गरेका छन्। समग्र रूपमा अब यो घटनापछि रास्वपालाई कस्तो खालको असर पर्छ, यदि भोलिको दिनमा त्यो खालको चाहिँ परिस्थिति सिर्जना भयो, रास्वपाका सभापति जेल जानै पर्ने अवस्था आयो, कतिले त आजै नै साँझसम्म चाहिँ उनी फेरि पोखरा लान्छन् भन्ने पनि हल्ला सुनिन्छ।
हो,
यदि त्यस्तो हुँदै गर्दा शुभचिन्तकहरू अथवा समर्थकहरूमा पनि एक किसिमको हो होइन यिनी त ठगै पो रहेछन् कि क्या हो भन्ने खालको एउटा त्यो खालको मानसिकता पनि आउला। समग्रमा के भन्नुहुन्छ शुभचिन्तकहरू जो साँच्चीकै यो घटनाले गर्दा अलिकति विचलित हुनुभएको छ?
होइन, अब यसमा यस्तो छ, अब हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई का सभापतिलाई लानै पर्छ, गर्नै पर्छ, त्यहाँ थुनामा लानै पर्छ भन्ने उहाँहरूको उद्देश्य हो। यसलाई अब जसरी पनि अब अहिले त झन् अब मुख्य गरेर नेपाली काङ्ग्रेसले त यदि रवि लामिछाने नलाँदा त उहाँहरूको राजनीति नै सिद्धिने भयो। त्यो कारणले उहाँहरूले जेलमा लान ठुलो यहाँको कता उहाँहरूको गृहमन्त्री, उहाँहरूको चाहिँ एउटा दुई तिहाईको सरकार भएपछि आरोप लाउन सजिलो छ। तर प्रमाण यति नै तपाईँलाई चाहिँ अब यहाँबाट भनौँ, यदि रवि लामिछाने गलत हो भने कुन चाहिँ प्रमाणलाई चाहिँ आधार मानेर गलत हो, सहकारीको ठग हो, सहकारी ठग भने हो नि त यहाँ त सहकारी ठग भनेको छ। त्यो ठग चाहिँ कुन चाहिँ आधारले भयो त? कुन चाहिँ संस्थाबाट उनले ऋण लान गएर ऋण माग गरे? संस्थाले त्यत्तिकै के अर्काको चाहिँ उसमा पैसा पठाइदिने भन्ने कुरा त्यो नर्मल कुरा के सोच्नुहुन्छ तपाईँले? ऋण दिने कुरा हो
होइन, आउन त यहाँ ससुराली समेतलाई चाहिँ करोडौँ रुपियाँ चाहिँ दिएको भन्ने कुरा पनि आयो है आउन त।
होइन? होइन, ऋण दिने कुरा त्यो चाहिँ तपाईँको सापट दिएको हो र भने ऋण लिएको होइन। ऋण लिँदा बिना आधार, बिना एउटा त्यहाँको चाहिँ एउटा छुट्टै ऋण समितिहरूको सबै त्यहाँको निर्णय हुनुपर्छ, कति माग फारम भरेको, कुन धितो राख्ने हो, के राख्ने हो, मूल्याङ्कन हाम्रो चाहिँ भनौँ न त्यहाँको भ्यालुएसन हुन्छ होइन, भ्यालुएटरले रिपोर्ट दिन्छ, त्यो रिपोर्टको आधारमा कति पर्सेन्ट पैसा दिने हो, कति चाहिँ निकासा गर्न मिल्छ, त्यो सबै अध्ययन हुँदैन। माग फारम चाहिँ ओरिजिनल हुँदैन। अब यो त तपाईँको चाहिँ सुन, यो त सरासर चाहिँ तपाईँको रवि लामिछानेलाई सक्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सक्ने उद्देश्यका साथ यो संरचना बनेको छ, यी संसदीय समिति बनेको छ।
सहकारीको नियमसङ्गत गएको छैन, भएको छैन त्यसो भए।
विविध कुरा भोलि पनि बन्छ सर। यो विभिन्न अब तपाईँको यी यस्तै यस्तै गर्दै तपाईँको अर्को केमा लान सकिन्छ, केमा, अब यस्तै कुराले गर्दा भोलि सभापति रवि लामिछानेले हिजो अस्ति त पहिले जन्मिँदाखेरि बाहिर चाहिँ सानो हुँदाखेरि बाहिर पिसा फेर्नु भयो अरे, त्यसमा पनि कानुन लाग्छ अरे भनेर भोलि मुद्दा लाउन सक्छन् सर। अब यस्तै अब बाँकी के छ होइन, आइपऱ्यो भने अब लास्टमा गर्ने भनेको उहाँले त्यस्तो छ।
आइपऱ्यो भने।
अब अर्को कुरा जस्तै जीबी राईको कुरा आयो, जीबी राई हिजो चाहिँ त्यहीँ सहकारीको पैसा लगेर AP1 Rameshwar के भरे उसको नाम अलिकति, उहाँ AP1को उहाँ चाहिँ अध्यक्ष हुँदा उपाध्यक्ष चाहिँ जीबी राई हुने भनेर तयारी गर्दाखेरि पछि के कुरामा नमिलेर अनि ग्यालेक्सी खोले होइन, त्यो अरबौँ पैसा लगेर त्यहाँ लगेको, त्यो छानबिन भयो, त्यहाँ छानबिन समितिले नाम ल्यायो, लिस्ट ल्यायो, लिस्ट त्यो छ, त्यो रामेश्वर
होइन, अनुसन्धान त त्यो पनि हुन्छ भन्ने कुरा छ नि त, अनुसन्धान त हुन्छ नि त।
अब कहाँ चाहिँ हुन्छ त? रवि लामिछाने सँगै कर्मचारीको रूपमा जिम्मेवार पदमा अरू पनि हुनुहुन्छ, उहाँहरूको नाम आएको छ त्यहाँ, त्यो समितिमा आएको छ, खालि रवि लामिछाने छैन, अरू चाहिँ जिम्मेवार हुनुहुन्न थियो। त्यो त भाइरल पोस्टमा त अरू पनि साथीहरू हुनुहुन्थ्यो नि त, रवि लामिछाने मात्रै होइन नि त, होइन? त्यसले गर्दा उहाँहरूको नाम त्यहाँ कहीँ कतै देख्नु भएको छ भनेपछि
भनेको यो छानबिन समिति भनेको रवि लामिछाने केन्द्रित मात्रै हो, उसलाई जसरी पनि ठग करार गर्नको लागि गरिएको भन्ने हो त्यसो भए।
म यो सरासर रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन एउटा चाहिँ उहाँहरूले सोच्नु भएको छ, अब मिसन 84मा हाम्रो दिन गए, अब हामीले के गर्ने, उसलाई सकेपछि मात्रै हाम्रा दिन हुन्छन्, नभएदेखि हाम्रो चाहिँ जेलमा सडिन्छौँ, जेलमा सडिन्छौँ हामी चाहिँ। अब कुनै पनि रवि लामिछाने आयो भने, अब भनेको थियो त अस्ति रवि लामिछाने अब 2 महिना बसेको भए के हुन्छ त भन्ने कुरा उहाँहरूको गोप्य मिटिङ एक राते सरकारले सबै कुरा उहाँहरूसँग सार्वजनिक भएको छैन त। यो एक राते सरकार हो नि त, रातारातै चाहिँ बदलिएको होइन। एक रातमा अब अघिल्लो दिन फाइल तयारी हुँदाखेरि भोलिपल्ट त्यसको चाहिँ सरकारै बदलियो, मान्छे मन्त्रीहरू कहाँ गए, प्रधानमन्त्री कहाँ गए अहिले, देख्नु भएको छ त तपाईँले समीकरण के का लागि?
भनेको अहिलेको सत्ता समीकरणको यो दम्ब नै हो त त्यसो भए रवि लामिछानेमाथि
यो दम्म हो। अर्को कुरो रवि लामिछानेलाई सक्ने र स्वतन्त्र युवाहरूलाई चाहिँ अहिले सक्ने र उहाँहरूको चाहिँ एक एक लिस्टहरू चाहिँ कहाँ कसको कसको कहाँ के के छ खोज्दै बस्ने उहाँहरूको कामै त्यही छ अहिले।
सकिन्छन् रवि लामिछाने?
नेपाल सरकारको तलब खाने तर यी चाहिँ विभिन्न खोज्ने, तर यो भनेको तपाईँको केही समय उहाँहरूको यो रणभुल्ल बनाउने, आम नागरिकलाई मिडिया ट्रायल गर्ने विभिन्न कुराहरू भए।
रवि लामिछाने सकिन्छन् कि सकिँदैनन्?
तर यो चाहिँ तपाईँको रवि लामिछाने भनेको अब उदाउने दिन बल्ल सुरु हुँदैछ। अब राजनीतिक ढङ्गमा स्वतन्त्र पार्टी र रवि लामिछानेको अब इतिहास बन्छ सर, के कुरा गर्नुभएको छ?
अब इतिहास बन्छ।
इतिहास बन्छ। यस्तो गलत कुरामा पक्राउ पुर्जी जारी गर्ने, मिडिया ट्रायल गर्ने, तपाईँको लगेर चाहिँ ठग्ने, अब उहाँहरू ठग भन्ने यो चाहिँ भाष्य सिर्जना गरिएको छ नि त। ठग भन्ने भनेको मतलब त्यहाँनिर चाहिँ अब तपाईँको ठगेको चाहिँ कहाँनिर रहेछ त? त्यो सहकारी ठग भनेको होइन, हिजो भने प्रमाण सार्वजनिक भएको होइन, यत्रो ठुलो मिडिया कान्तिपुरमा त्यत्रो देख्नु भएन सर, लेप्चे लागेको कागज आज कहाँ छ भने के? मेरो भनाइ यति नै हो। होइन, ठिक छ, रवि लामिछाने गल्ती गरेका रहेछन् भने ती रवि लामिछानेले पनि कारवाही हुनुपर्छ र पीडित सहकारी भएका साथीहरूलाई उहाँहरूको चाहिँ राहत पाउनुपर्छ, उहाँहरूको चाहिँ पैसा पाउनुपर्छ, उहाँहरूको एउटा राज्यले जिम्मेवारी लिनुपर्छ। अब अहिले सहकारी ऋण लिएको पनि होइन, सहकारीको सञ्चालक पनि होइन, अनि तपाईँको चाहिँ त्यहाँ ऋण लिएको कागज कहीँ केही छैन भनेको छ
तर अवैधानिक रूपमा आएको पैसा त उनले अपचलन त गरेकै रहेछन् नि त, त्यसलाई त मान्नुपर्छ होला नि त।
होइन। अवैधानिक अब यहाँनिर चाहिँ यही कुरा चाहिँ मैले अझै पनि स्पष्ट पार्न पाएँ, के अरे पार्न खोजेँ सरलाई। यहाँ चाहिँ के हो भने तपाईँको अवैधानिक पैसा आयो कि राम्रो तरिकाले ल्याउनु भयो कि के गर्नुभयो? जीबी राईले गर्नुभएको हो नि त। रवि लामिछाने त ऋण लिएको होइन नि त, जीबी राईले ल्याउनु भयो। तपाईँले किन ल्याउनु भयो? अब संस्थालाई आवश्यक परेको थियो, अप्ठ्यारो परेको थियो, ल्याउनु भयो। तर उहाँले कसरी ल्याउनु भयो? घर बेचेर पो ल्याउनु भयो कि होइन? आफ्नो व्यापार बिजनेसबाट ल्याउनु भयो कि सहकारीबाट ऋण ल्याउनु भयो, ब्याङ्कबाट ऋण लिनुभयो कि कहाँबाट लिनुभयो? तपाईँले कहाँबाट ल्याउनु भयो, किन ल्याउनु भयो भन्ने कुरा सोध्ने कुरा त कार्यकारी अध्यक्षलाई म्यानेजरले अर्थात् एमडीले लिने कुरो हुन्छ र।
हुन्छ, अन्तिममा अब कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ, अबको यात्रा के छ, तपाईँहरूको तयारी के छ?
अबको यी आवाज, जनताका आवाज, आम नागरिकको आवाज यदि दमन गर्ने काम गर्छ भने अब हामीले सुसंस्कृतिक राजनीति गर्ने, हामी कसैलाई चाहिँ एक दिन पनि कसैको भनौँ न दुर्घटना नगराउने, गाडी तोडफोड नगर्ने, सबै कुराहरू हामीले भनेकै हो, भनेकै छ। तर अब अलिकति के छ भने अस्वाभाविक पनि हुनसक्छ, यसले भोलि गर्न सक्छ र सडक आन्दोलन अब हुन्छ। ती सहकारी पीडितलाई चाहिँ के अहिलेसम्म केही एक वचन सरकारले बोलेको छ? ती सहकारी पीडितको बारेमा केही भनेको छ? उहाँहरू कहाँ हुनुहुन्छ भनेर सोधेको छ एक दिन? ती सहकारी पीडित सञ्चालकले फटाइ गरेको छ भने सञ्चालकले भाटा कसरी पैसा लिनुपर्छ? सञ्चालकले चाहिँ बदमासी गरेको छ भने होइन, कतै उठाउनु पर्ने छ भने उठाउनलाई पनि सहयोग गर्नुपर्छ राज्यले। के स्थिति छ त्यो सञ्चालककै के आधारले चाहिँ तपाईँको चाहिँ 29वटा सहकारी त संसदीय समितिमा आएकै हो। अब अरू निवेदन परेको त कति छन् कति सहकारीको बारेमा अध्ययन गर्ने समिति विभिन्न समिति बन्यो। त्यो पहिलेको समिति पनि थियो, अहिले पछिल्लो समिति पनि भयो। पछिल्लो समिति हाम्रो चाहिँ सूर्य थापाले त्यही रवि लामिछानेको बारे मात्रै हो, अरू विषयमा चाहिँ हुँदैन, अरू विषयमा छलफल हुँदैन। हो, यो कुरा महत्त्वपूर्ण कुरा छ। र अब म सहकारी विभाग भएको नाताले सहकारी पीडितको पक्षमा अब आन्दोलन त्यो पनि सुरु हुन्छ। यो चाहिँ पीडितहरूसँग अब सहकार्य गरेर यी हाम्रा धनराज गुरुङ भए, यी चाहिँ हाम्रा चाहिँ विभिन्न नेताहरू छन्। अब यो नाम धेरैवटा लिस्टै छ यहाँ मसँग, तपाईँको तयारी छ हामीसँग होइन। उहाँहरूको विषयमा यो राज्यले, यो सरकारले के गर्छ, अब यो उहाँहरूको सम्बोधन भएन भने, यदि रवि लामिछानेले गलत गरेको रहेछ भने कहीँबाट लिएको त देखिएन। अब आन्तरिक चाहिँ व्यवहार चलाउँदा उहाँले अपचलन गर्ने, व्यक्तिगत लिएर हिँड्ने त्यो कुरा रहेछ भने छानबिन अब हुन्छ।
भनेको राज्य तपाईँहरूमाथि दमन गर्ने मनस्थितिमा रह्यो भने तपाईँहरू प्रतिकार गर्ने मनस्थितिमा बढ्नु भएको छ, मुड बढ्नु भएको छ।
अबको स्थितिमा यस्तो हुन्छ सर, अब यो के हो भने हामीले सहने कतिसम्म भन्ने कुरा हो होइन। अब सहने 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 धेरै सह्यो भने पनि फेरि त्यसले चाहिँ के हुन्छ भने त्यो चाहिँ अब त्यति राम्रो हुँदैन, अति त्यसले चाहिँ क्षति पनि गर्छ, क्षति पनि गर्छ होइन, तपाईँले भने जस्तो।
धेरै क्षति गर्छ।
त्यसले गर्दाखेरि अब हामीले प्रतिकारको मोडमा हामी आउनुपर्छ र हाम्रो चाहिँ अबको स्थितिमा हामी सडकमा शान्तिपूर्ण ढङ्गले हामी भरिसके हामी कुनै पनि अभद्र गर्दैनौँ, शान्तिपूर्ण चाहिँ हामी आन्दोलन गर्छौँ र चाहिँ हामीले सिंहदरबार घेराउ गर्ने र विविध कुराहरू चाहिँ अब हामी तयारी गर्छौँ।
सङ्घर्ष।
र यी सहकारी पीडितको बारेमा सरकारले बोल्छ बोल्दैन, सदन सडक सबै तात्नेछ। आगामी दिनमा हामी यो भावी योजनासहित सार्वजनिक केही समयपछि गर्नेछौँ।
हस्, यो महत्त्वपूर्ण जानकारीलाई धन्यवाद।
हस्, नमस्कार। हस्।